अचम्म लाग्छ काँग्रेस कहाँ पुग्यो। काँग्रेसका धेरै नेताहरू, कङ्ग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँडेका देख्दा विचित्र लाग्छ। कुनै पनि लोकतन्त्रवादीले, म सैद्धान्तिक रूपमा भन्न चाहन्छु, सैद्धान्तिक रूपमै कुनै पनि लोकतन्त्रवादीले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सही हो भनेर जन्मिँदैखेरि शासक हुन पाउनुपर्छ, मेरो शासक भइदेऊ जन्मिएका कारणले भनेर कुनै लोकतन्त्रवादीले निवेदन हाल्दैन। नेपाली काँग्रेसले त्यो बाटो अहिलेसम्म पनि सच्याउन सकेका छैन। लगातार नेपाली काँग्रेसको
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो अत्यन्तै गहन सोचबोझ र गहन प्रतिबद्धताका साथ आन्दोलनलाई अगाडि बढाएर यहाँसम्म ल्याउने कुरामा तालमा ताल साथमा साथ गरेर अगाडि बढ्नुभयो। आज हामीले देखेका छौँ, लामो समय हामी सङ्घर्षको मैदानमा, बलिदानपूर्ण सङ्घर्षको मैदानमा हामीले बिताउनु पर्यो लामो समय। पहिलो दशक प्रारम्भिक दशक रह्यो, तर प्रारम्भिक दशक भए पनि स्थापना कालदेखि नै यस पार्टीले आधारभूत रूपमा राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय समानताको सवालमा, महिला र पछाडि परेका अन्य समुदायको सवालमा, उत्पीडित समुदायको सवालमा, यी विभिन्न प्रश्नहरूमा र आर्थिक उन्नतिका सवालहरूमा, यी सबै सवालहरूमा आधारभूत रूपमा सही दृष्टिकोणहरू अगाडि सारे। ती दृष्टिकोणहरूलाई त्यसै गरी अझ परिमार्जित गर्दै अगाडि बढाउनु पर्थ्यो। तर पार्टीभित्र त्यस प्रकारको स्थिति भएन। स्वार्थका खेलहरू भए, स्वार्थका किचङ्गलहरू भए, जसले गर्दा पार्टी जसरी अगाडि जानुपर्थ्यो त्यसरी अगाडि जान सकेन। विभाजन, मतभेद, टुटफुट आदि कुराहरू पार्टीका मुख्य प्रवृत्ति जस्ता भए। एकातिर पार्टीले राष्ट्रियताको दृष्टिकोण, स्पष्ट राष्ट्रिय अडान, राष्ट्रिय हितहरूको पक्षमा बोलेको हुनाले नेपाली काँग्रेसको नेतृत्वमा सरकार बन्ने बित्तिकै 7 साल फागुन 7 गतेपछि जुन सरकार बन्यो राणाको नेतृत्वमा बनेको थियो। त्यसपछि 8 सालमा जुन नेपाली काँग्रेसको नेतृत्वमा बन्यो, नेपाली काँग्रेसको एकल सरकार बन्यो, त्यो नेपाली काँग्रेसको नेतृत्वको सरकारले सहयात्री कम्युनिस्ट पार्टीमाथि उसका कुरा सुनेर, कम्युनिस्ट पार्टीका कुरा सुनेर, कम्युनिस्ट पार्टीका विचार सुनेर राष्ट्रियताको पक्षमा उभिने सही बाटो समाउनुको बदला प्रतिक्रियावादी शक्तिसँग मिल्ने, सहयात्रीका विरुद्ध खनिने र सहयात्रीमाथि प्रतिबन्ध लगाउने गलत बाटो समात्यो। नेपाली काँग्रेसले त्यो बाटो अहिलेसम्म पनि सच्याउन सकेका छैन। लगातार नेपाली काँग्रेसको देशभक्त शक्ति, जनवादी शक्ति, प्रगतिशील शक्ति, वामपन्थी शक्ति, सामाजिक न्यायको पक्षधर शक्तिसँग मिलेर अगाडि बढ्नु पर्थ्यो सामाजिक परिवर्तनका निम्ति। तर नेपाली काँग्रेस एकाध पटक हामीले धेरै दबाब दिएर सम्झाएर बाध्य पार्दा मात्रै सहकार्यमा आउने नत्र प्रगतिशील शक्तिका विरुद्ध प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्ने, प्रतिक्रियावादी शक्तिसँग घाँटी जोडिने, तर जनताको शक्तिसँग जहिले पनि बैरभाव गर्ने गलत नीति नेपाली काँग्रेसले लियो। म चाहन्छु अहिलेसम्म आइपुग्दा अब नेपाली काँग्रेसले अनुभवहरू लिनुपर्दछ इतिहासका, अब त्यो बाटो लिनु हुँदैन। प्रगतिशील शक्तिसँग, देशभक्त शक्तिसँग, जनवादी शक्तिसँग एकता गर्नुपर्छ। लोकतान्त्रिक शक्तिले लोकतान्त्रिक शक्तिसँग, यदि काँग्रेस लोकतान्त्रिक शक्ति हो भने लोकतान्त्रिक शक्तिसँग एकता गर्नुपर्छ र प्रतिक्रियावादी शक्तिका विरुद्ध। आज अचम्म लाग्छ काँग्रेस कहाँ पुग्यो। काँग्रेसका धेरै नेताहरू, काँग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँडेका देख्दा विचित्र लाग्छ। कुनै पनि लोकतन्त्रवादीले, म सैद्धान्तिक रूपमा भन्न चाहन्छु, सैद्धान्तिक रूपमै कुनै पनि लोकतन्त्रवादीले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सही हो भनेर जन्मिँदैखेरि शासक हुन पाउनुपर्छ, मेरो शासक भइदेऊ जन्मिएका कारणले भनेर कुनै लोकतन्त्रवादीले निवेदन हाल्दैन। जन्मसिद्ध श्रेष्ठता जीवहरूका बीचमा हुन सक्छ। मानव जाति अरू पशुहरू पन्छीहरू सबैभन्दा जन्मसिद्ध श्रेष्ठ छ। जन्मसिद्ध श्रेष्ठता त्यहाँनिर हुन्छ। विभिन्न जीवहरूका प्रजातिहरूका बीचमा जन्मसिद्ध श्रेष्ठता हुन्छ। तर मान्छेका बीचमा, मान्छे मान्छेका बीचमा जन्मिँदै कोही ठुलो जन्मिने, कोही सानो जन्मिने, कोही महान जन्मिने, कोही शासक जन्मिने, कोही रैथी जन्मिने, यस्तो हुँदैन। यति वर्ष लोकतान्त्रिक आन्दोलनको इतिहासबाट गुज्रिएपछि आज पनि कोही आएर जन्मिँदै कोही महान जन्मिन्छ, जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने ठान्छ भने लोकतान्त्रिक भन्ने त्यो नाम हटाउँदा पनि हुन्छ, लोकतान्त्रिक हुँदैन। अब अहिले हामी एउटा ऐतिहासिक परिवर्तनभन्दा पछि, ऐतिहासिक सफलताभन्दा पछि अत्यन्तै कठिन र बलिदानपूर्ण सङ्घर्षहरूको लामो अनुभवको श्रृङ्खला सहित आजका उपलब्धिहरूका चाङमा उभिएका छौँ हामी। हाम्रा अगाडि आज पनि समस्याहरू छन्, हाम्रा अगाडि आज पनि चुनौतीहरू छन् र हाम्रो भविष्य अत्यन्तै उज्जवल छ। उज्जवल भविष्यतर्फ हामी अग्रसर छौँ। हामीले विगतमा लामो सङ्घर्ष गर्यौँ, राष्ट्रियताका लागि सङ्घर्ष गर्यौँ, लोकतन्त्रका लागि सङ्घर्ष गर्यौँ, तानाशाहीका विरुद्ध सङ्घर्ष गर्यौँ, जेल नेल खट्यौँ, सबै चिज गर्यौँ, पञ्चायतका विरुद्ध लड्यौँ, अनेक प्रकारका वैचारिक कन्फ्युजनहरू, अन्यलका विरुद्ध लड्यौँ। कम्युनिस्ट आन्दोलनका नाउँमा कम्युनिस्ट आन्दोलनभित्र पनि विभिन्न प्रकारका विचार प्रवृत्तिहरू तिनका विरुद्ध लड्यौँ र सही विचार हामीले स्थापना गरेका छौँ। आज खालि संगठनात्मक सफलताको मात्रै प्रश्न होइन, मुख्य रूपमा हामीले वैचारिक रूपमा महान सफलता हासिल गरेका छौँ। राष्ट्रियताको सवालमा हाम्रा दृष्टिकोणहरू, हाम्रो पार्टीले लिएका नीतिहरू, हाम्रो पार्टीले लिएका विचारहरू बिल्कुल सही छन्।
देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुरामा कुनै पनि सम्झौता हुन सक्दैन। हामी हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गर्छौँ, हाम्रो स्वाधीनताको सही ढङ्गले उपयोग गर्छौँ। स्वाधीनता भन्ने मात्रै कुरा होइन, स्वाधीन ढङ्गले हामी आफ्ना निर्णयहरू गर्न सक्छौँ कि सक्दैनौँ। हाम्रा आन्तरिक मामलाहरू र हाम्रा अन्तर्राष्ट्रिय दृष्टिकोणहरू हामी स्पष्ट ढङ्गले प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यो हो। आज हाम्रो जवाफ हो, हामी सक्छौँ। हामी आन्तरिक मामलामा आफ्ना निर्णय गर्न स्वाधीन छौँ, स्वतन्त्र छौँ। अन्तर्राष्ट्रिय दृष्टिकोणमा हामी, अन्तर्राष्ट्रिय विषयहरूमा हामी हाम्रा दृष्टिकोणहरू र निर्णयहरू प्रस्तुत गर्न स्वतन्त्र छौँ र स्वतन्त्रतापूर्वक त्यो हामी गर्न सक्छौँ र हामी हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्छौँ। आज खुसीको कुरा हो, विभिन्न प्रवृत्तिहरू, गलत प्रवृत्तिहरू या त सिद्धिँदै आएका छन् या कमजोर हुँदै आएका छन्। यो देशका निम्ति खुसीको कुरा हो। आज लोकतन्त्र विरोधी शक्तिहरू लोकतन्त्रभन्दा, विचारको राजनीतिभन्दा, वर्गीय राजनीतिभन्दा फरक ढङ्गले अनेक प्रकारका विध्वंस मचाउने खालका, द्वन्द्व मचाउने खालका, राष्ट्रिय एकतालाई कमजोर पार्ने खालका यस्ता पक्षहरूलाई हामीले परास्त गरेका छौँ। पछिल्लोपल्ट हामीले पृथकतावादको माग गर्दै आएको, पृथकतावादी विचार बोकेको, अलग र स्वतन्त्र राष्ट्रको माग गर्दै आएको त्यस समूहलाई पनि संविधानभित्र मूलधारको राजनीति गर्छु, शान्तिपूर्ण मूलधारको राजनीति संविधानभित्र रहेर गर्छु र जनचाहना अनुरूपको राजनीति गर्छु भन्ने कबुलमा ल्याएका छौँ र पृथकतावाद समाप्त भएको छ। यो राष्ट्रका लागि खुसीको कुरा हो, त्यो विचार नै समाप्त। केही तत्त्वहरू त्यसबाट छटपटाएका छन्, केही छटपटाएका छन् त्यसबाट। यो पृथकतावादी राजनीति नै सिद्धिएपछि अब केमा गरी खाने, कुन खेल खेल्ने, खेल खेल्दा खेल्दै तासको पत्ती नै तिनको हरायो, त्यो पत्ती हराए जस्तै भएको छ कि अब के खेल्ने, त्यसकारण छटपटाएका छन्। म भन्न चाहन्छु, राष्ट्रमा एउटा राजनीतिक प्रवृत्ति, राजनीतिमा ध्यान दिने, विचारमा ध्यान दिने, वर्गीय समस्याहरूको समाधानमा ध्यान दिने, समाजको अग्रगामी परिवर्तनतर्फ केन्द्रित हुने यी प्रवृत्तिहरू राष्ट्रमा विकास भएका छन्। यो खुसीको कुरा हो। यी सबै चिजहरूको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। राष्ट्रिय एकताको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। विखण्डनकारी, विभाजनकारी, साम्प्रदायिक सोचहरूको विरोध र राष्ट्रिय एकताको पक्षधरता, सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता, यस विचारको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ र सफलतापूर्वक गरिरहेको छ। आज राष्ट्रिय एकता सुदृढ भएको छ। देशभित्र देश बाहिर साम्प्रदायिक विद्वेष होइन, राष्ट्रिय एकता, यस दिशामा देश गएको छ। ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छ, तर ती प्रवृत्तिहरूलाई आज हाम्रो पार्टीले पराजित गरेको छ। त्योभन्दा अब हामी सानातिना कुराहरूमा अल्झिने होइन। हामीले देश बनाउनु पर्नेछ, देशको मुहार फेर्नु पर्नेछ, अब गरिबी अन्त्य गर्नुपर्नेछ। अब यस्तो देशलाई गरिब बनाइरहन सकिँदैन, गरिब रहिरहन दिन सकिँदैन। हामी विद्वान पुर्खाका सन्तान हौँ। विद्वान पुर्खाको जिन हामीसँग छ। खनिजहरू र प्राकृतिक स्रोतहरूले भरिपूर्ण उर्वर जमिन हामीसँग छ। फेरि गरिब हामी हुन सक्दैनौँ। त्यसकारण यो गरिबी अन्त्य गर्ने हाम्रो अभियान हो। यस अभियानमा यो गरिबी अन्त्य गर्ने, यस अभियानमा हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ। यसकारण म सबैमा आग्रह गर्न चाहन्छु कि यो साना मसिना कुराहरूमा अल्झिने होइन, समृद्धितर्फ जाउँ। समृद्धितर्फका निम्ति हामीले विकासका प्रयासहरूलाई अगाडि बढाउँ। अहिले हाम्रो पार्टीको सरकार छ, यो हाम्रो पार्टीको नेतृत्वको सरकार मात्रै होइन, हाम्रो बहुमतको सरकार छ। हामीले अरू पार्टी पनि मिलाएर दुई तिहाई बनाएका छौँ, त्यो बेग्लै कुरा हो, तर हाम्रो आफ्नै एकल बहुमतको सुदृढ बहुमतको सरकार छ। इतिहासमा पहिलोपल्ट हामीले यो स्थिति हासिल गरेका छौँ। यस्तो बेलामा जति बेला अन्तर्राष्ट्रिय रूपमा प्रगतिशील आन्दोलन, जनवादी आन्दोलन रक्षात्मक स्थितिमा छ, त्यति बेला हामी दुई तिहाईको आसपासमा एक्लै छौँ। त्यो हैसियत हामीले बनाएका छौँ। अब हाम्रो यात्रा विकासतर्फ चाहिँ हामीले राजनीतिक परिवर्तन गरेका छौँ। यो एक वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्रणाली हाम्रो संविधान बनाएर हामीले स्थापना गरेका छौँ, त्यसको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचनाहरू तयार गर्ने र विकासका कामलाई अगाडि बढाउने काम गरेका छौँ। हरेक दिन जसो मैले भन्ने गरेको छु, हरेक दिन नेपाल एक कदम अगाडि। यस वर्ष यो सुरु भएपछिको मात्रै हामीले हिसाब गऱ्यौँ भने बेबबईको ब्रेक थ्रु हामीले 1 गते नै गऱ्यौँ, 3 गते गऱ्यौँ। 1 गते हामीले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाको निम्ति काम सुरु गऱ्यौँ। हरेक नेपालीको ब्याङ्क खाता त्यो काम सुरु गऱ्यौँ। अहिले भर्ना अभियान, अलिकति विद्यार्थीहरूको भर्ना, स्कुल बाहिर अझै पनि केही बालबालिका छन्, तिनीहरूको भर्ना अभियान हामीले सञ्चालन गरेका छौँ र मलाई लाग्छ यस वर्ष हामी सम्भवतः भर्ना अभियान सम्पूर्ण रूपमा टुङ्ग्याउँछौँ। साक्षरताको अभियान हामीले सञ्चालन गरेका छौँ। हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, उद्योग स्थापना गर्ने आदि काम गरेका छौँ। यसै वर्ष हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन सफलतापूर्वक आयोजना गर्यौँ। लगानी भरपर्दो गरी अहिले आइरहेको छ र लगानीको हामीलाई समस्या खासै छैन, किनभने हामीले अपेक्षा गरे भन्दा कम होइन, त्योभन्दा उत्साहजनक ढङ्गले देशभित्र लगानी आइरहेको छ। त्यसकारण देश एउटा उत्साहजनक ढङ्गले अगाडि बढिरहेको स्थितिमा छ। केही पनि काम भएको नदेख्ने कन्दारीले आँखामा पट्टी बाँधेकी थिइन्, देख्दिनथिन्। आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। तर तथ्य र आँकडाहरूले के भन्छन्, यस वर्ष मात्रै 400वटा झोलुङ्गे पुलहरू बनेका छन्, 40वटा तुइनहरू विस्थापित भएका छन्, अरू तुइनहरू विस्थापित हुने क्रममा छन्। 800 किलोमिटर बाटो कालोपत्र भएको छ। अहिले म के के भएको छ सबै विवरण त्यति पेश गर्न चाहन्न। अलिकति पछि हामी नीति कार्यक्रम प्रस्तुत गर्दैछौँ, त्यसमा पनि केही कुराहरू आउँछ। अर्को वर्ष एउटा हाम्रो अलिकति अर्थतन्त्र साह्रै डामाडोल भएको हुनाले गत वर्षको बजेटमा हामीले ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गरेका थिएनौँ। अत्यन्तै नाजुक अवस्थामा देशको अर्थतन्त्रलाई पुर्याइएको थियो। त्यस ठाउँबाट अब अर्थतन्त्रलाई ठिक बाटोतिर ल्याइएको छ। यसपल्ट 7% भन्दा बढी वार्षिक वृद्धि दर त्यो कायम गर्ने हाम्रो लक्ष्य राखेका छौँ हामीले। यो साधारण कुरा होइन। नेपाल अहिले विश्वका तीव्रतर आर्थिक वृद्धि दर भएका देशहरूमध्ये पर्दछ। यो हाम्रो सफलता नै हो, सफलतापूर्वक हामी अगाडि बढेका छौँ। र यी कामहरू सम्भव भएको कम्युनिस्ट पार्टीको नेतृत्वको कारणले नै हो।
हाम्रै कारणले हो, हामीले गरेर हो, नत्र भने यो हुने थिएन। अलिकति केही केही कमीहरू छन्। ठेकदार भाग्यो, मेलम्ची आउन अलिकति ढिला भयो, ठेकदार भाग्यो, तर ठेकदार भाग्दैमा मेलम्ची आउँदैन, मेलम्ची ल्याउँदैनौँ हामी मेलम्ची ल्याउँछौँ। र हामीले नयाँ नयाँ योजनाहरू ल्याइरहेका छौँ जो अगाडि सुनिएका थिएन। केही दिनपछि अझ देख्दै जानुहुनेछ साथीहरू। अलिकति हामी सुदृढ छौँ, हाम्रो पार्टी एकताबद्ध छ र दृढ छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अलिअलि बोल्दाखेरि तलमाथि पर्ने गरेको छ, त्यसले पार्टी एकताबद्ध छैन कि कहिले पार्टी फुट्छ भन्ने, कहिले टुक्रिन्छ भन्ने, यो महिना टुक्रिन्छ भन्ने, कहिले त ज्योतिषीले पनि भन्न थालेको छ, यो महिना टुक्रिन्छ, त्यो महिना टुक्रिन्छ, दुईटा पार्टी मिल्छ भन्ने किन थाहा पाएन ज्योतिषीले? कुनै ज्योतिषीले थाहा पाएर एमाले र माओवादी केन्द्र मिल्छ भनेर ज्योतिषीले भने सुन्नुभयो? त्यतिका ज्योतिषीले त्यो देख्नुपर्ने सुन्नुपर्ने नि त, ग्रह दशा त थियो होला नि त्यहाँ। तर ज्योतिषीका भविष्यवाणी भन्दा धेरै माथि 2 करोड 80 लाख नेपाली जनतालाई साथ लिएर हिँडेको पार्टी, त्यसले त्यसअनुसार देश बनाउने अभिभार काँधमा बोकेर हिँडेको पार्टी, त्यसले त्यसअनुसार काम गर्छ। र यो पार्टी कुनै चिन्ता, अखबारहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ, किन प्रधानमन्त्रीले त्यत्रो जोड दिनु पर्यो पार्टी एकताबद्ध छ भनेर, यो पार्टी फुट्ने स्थितिमा रहेछ, फुट्छ भोलि त्यो व्याख्या आउँछ, कतिपयले त्यो गर्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी भवितव्यले यस ठाउँमा आइपुगेका होइनौँ, भवितव्यले एकता भएको होइन। 6 सालमा स्थापना गरेको पार्टी आज 70 वर्ष पुरा भयो। हामीले पुरा गरेको होइन, आफै भएको, मिति त आफै हुन्छ। तर आज जुन स्ट्रेन्थ बनेको छ, जुन शक्ति बनेको छ, त्यो चाहिँ भवितव्यले बनेको होइन, यत्तिकै बनेको होइन। मैले भन्ने गरेको छु, कम्युनिस्ट पार्टीको 70 वर्षको पातो पल्टिने मात्रै होइन, यसका अभियान र अभिभाराको पातो पनि पल्टिन्छ। यसले नयाँ अठोटका साथ यो पार्टी अगाडि बढ्छ। यसका काँधमा सुशासन कायम गर्ने जिम्मेवारी छ, यसले राम्ररी बुझेको छ। शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी छ, जनताका अपेक्षाहरू पुरा गर्नुपर्ने जिम्मेवारी छ। अलिक समय, एक वर्ष खुब बाँसुरी बज्यो, खुब बाँसुरी बज्यो, खुब गीत गाएको सुनियो, वृद्ध भत्ता बढेन। अबको बजेट आएपछि के भन्लान् तिनले, त्यो बाँसुरी पनि सिद्धिन्छ। हाम्रो काम शान्ति सुव्यवस्था कायम गर्ने हो र त्यो कडाइका साथ शान्ति सुव्यवस्था कायम हुन्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, मैले भनेको छु, भ्रष्टाचारको सम्बन्धमा हामी कुनै पनि मुलाहिजा गर्दैनौँ, कुनै पनि मात्राको सहिष्णुता हुँदैन, बिल्कुलै नियन्त्रणमा हामी जान्छौँ। यो कुरा हाम्रा व्यवहारले देखाएको छ। 38 टन के क्विन्टल, टन क्विन्टल के हो, त्यो खपिसक्नु छैन। सुन कानमा 2 लालको फुली लाउन पाएको हुँदैन मान्छेले, 4 आनाको औँठी लाउन पाएको हुँदैन, 2 आनाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो, त्यत्रो बिघ्न चलिरहेको रहेछ। यो सरकार आउने बित्तिकै यसले पाल झ्याप्पै बन्द गरिदियो अनि कराए खोइ सुन। त्यस बेलाकाले थाहा पाउनु पर्यो नि कहाँ पुर्याए, अहिलेकाले कसरी भन्ने कहाँ गयो सुन। अनि।
यति बेला आएर खोइ सुन्नु। हामीले त आउने बित्तिकै प्वाल टालिदियौँ, जो संलग्न थिए हामीले जेलमा हालिदियौँ, अहिले जेलमा छन्, कारवाही भइरहेको छ, खोज अध्ययन अनुसन्धान भइरहेको छ, अरू ठाउँमा पनि पत्ता लगाइराखेका छ। आत्तिएका छन् कारोबारीहरू, कारोबारीका पृष्ठभूमिमा बसेकाहरू आत्तिएका छन्। तर अब सुनको तस्करी हुँदैन, चल्दैन। जमिन मुनि जिल्ला जिल्लामा लगेर मजेरीमा गाडेको पनि खोतलेर निकालिरहेको छ अहिले, त्यो तपाईँहरूले देख्नुभएको छ। त्यसै गरेर अरू विभिन्न प्रकारका तस्करीहरूदेखि लिएर आयात कम भएको छ, राजस्व बढेको छ, के भएको, कति चुहावट रहेछ। यी सबै स्थितिहरू मैले संक्षिप्तमा मात्रै भनेको। म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकारको उद्देश्य अरू केही छैन, शान्ति सुव्यवस्था कायम गर्ने हो, जनतालाई सुविधा सहुलियत सकेसम्म पुर्याउने हो। यसले लोकतन्त्रको सही अभ्यास गर्ने